ओके अब यहाँ आउनुहोस्।
ओ बल्छी, ओ बल्छी, ओ बल्छी।
ए होचा मान्छेलाई बनाउँदिनु
त्यो मान्छे रिलमा देखिन्छ,
बल्छी पनि होला,
रिलमा देखिन्छ। ल बल्छी ब्रो फेरि
बल्छी हो कि अल्छी हो?
बदाम खाम सर।
बल्छी ब्रो फेरि बल्छी ब्रोले अल्छी गरे।
सरहरूको यो आन्दोलन चाहिँ कहिलेसम्म हो?
यो आन्दोलन अनिश्चितकालीन छ हजुर। यो सरकारले पहिले हामीलाई चाहिँ जबसम्म चाहिँ ऐन ल्याउँदैन,
जबसम्म ऐन ल्याउँदैन तबसम्म हाम्रो आन्दोलन रोकिँदैन।
यतिकै हाम्रो आन्दोलन।
र हामीलाई पटक पटक झुक्याउने काम भयो। यसचोटि हामी शिक्षकहरू झुकिँदैनौँ, ऐन नल्याइकन हामी आन्दोलन रोक्नेवाला छैनौँ।
अनि गाउँमा त विद्यालय ठप्पै छ त सर।
यो सबै सरकारले जिम्मा लिन्छ हजुर।
अब विद्यालय मात्रै होइन, अब रिजल्ट ठप्प, एक्जाम ठप्प, कपी काट्न ठप्प, अब खाना बस्न ठप्प हुन लागिसक्यो, मान्छे हिँड्न ठप्प भइसक्यो।
ल हजुरहरूको मेरो ऐक्यबद्धता छ है।
ल एकदम
कदम पनि दिँदो रहेछ तपाईँको।
दादा यो फोटो
रेडी
अलि यता आइदिनु न, उहाँ क्यामेराम्यानलाई नै बिचरा गाह्रो।
रोल।
अनि म त अब देशैभरिको शिक्षकहरू देखिरहेको छु, मैले नबुझेको कुरा के यो हजुरहरूको आन्दोलन चाहिँ कहिलेसम्म हो सर?
यो हाम्रो अनिश्चितकालीन छ हजुर। यो सरकारले जहिले शिक्षा ऐन जारी गर्छ अहिलेसम्म हामी यो रोडमै हो हजुर,
चलिरहन्छ।
हामीलाई पुरानो ऐन खारेज गरेर नयाँ शिक्षा ऐन चाहियो, त्यही हो।
नयाँ शिक्षा ऐन गोजीमा बोकेर मात्रै घर जाँदैछ।
ए हजुरहरू गोजीमा बोकेर जानुहुन्छ। अनि अब हजुरहरू यहाँ सबैजना चाहिँ देशभरिको शिक्षक आन्दोलनमा उहाँ चाहिँ अनि पढ्ने केटाकेटीहरू त अनि बाहिर हेर्न बसेको छ।
अब यहाँ पढाइ मात्रै होइन, रिजल्ट बन्द, परीक्षा बन्द, अब यहाँ खाना बन्द होला हजुर।
हजुर।
अब तपाईँहरूले
छोड्नुहोस् त। उताबाट प्लानिङ गरेर ल्याउनु।
बल्छी ब्रो
सबैले सक्लान् फेरि।
भाटभटेनी जस्तै होला काण्ड।
व्यापारतिर लागि छाता बन्द, छाता बन्द, छाता बन्द, छाता
छाता बन्द, बन्द।
छाता।